तिमीलाई के टाँसिने खालको? She's my friend with my girl मेरो बेबी भने। तिम्रो लभ पर्दा कस्तो तिमीले रियाक्सन गर्ने भने?
कस्तो नकस्तो।
हँ?
कस्तो पनि गर्दिनँ मलाई म।
ल ल ल। Hello everyone, welcome back to my new vlog. So सम्पूर्णलाई लगन सोताङ राई युट्युब च्यानलमा चाहिँ स्वागत छ। र आज चाहिँ हामी सरिता र म आज चाहिँ हामी लगभग केटिएम आएको पनि लगभग अब 48 घन्टा जस्तै भइसक्यो। र आज चाहिँ हामी यसो बुढाबुढीलाई अब यता रुममा बस्दा बस्दा पनि अलिकति दिमाग ह्याङ भएर अहिले चाहिँ हामी फ्रेस हुनलाई माथि बाटोतिर निस्केका छौँ। र आज चाहिँ हामी ऱ्यान्डमली के के हुन्छ होइन, हामी चाहिँ यसो टाइम स्पेन्ड गर्छौँ बुढाबुढी चाहिँ भन्ने हाम्रो विचारले हामी चाहिँ हिँडिरहेको छौँ। साथीहरू, के भन्न चाहन्छु भने?
म सेकुवा, ऊ सेकुवा सेकुवा भन्छ त।
हँ? के?
ऊ त सेकुवा छ भन्छ त। सेकुवा।
सेकुवा खाने? अनि के भन्न चाहन्छु अनि सरिता तिमी?
हेलो, हामी चाहिँ राम्ररी राम्रोसँग केटिएम चाहिँ पुगिसक्यौँ।
अँ? यस।
सो आज चाहिँ पानी परिरहेछ।
अँ? हजुर।
अनि त्यही पनि हामी अलिकति थोरै घुमेर आउँछौँ भनेर हामी चाहिँ दुईजना बाहिर निस्केको छौँ। सो त्यही नै हो।
ल साथीहरू, अहिले यो काठमाडौँको अवस्था, अहिले पानी चाहिँ यसरी परिरहेको छ र एकदम मौसम चाहिँ होइन धेरै त भएको छैन, लगभग 2 घन्टा जति चाहिँ यसरी पानी ननस्टप परिरहेको। र हामी चाहिँ यस्तैमा भए पनि थोरै टाइम स्पेन्ड गरौँ भन्ने हिसाबले हामी चाहिँ लागिरहेको छौँ है त साथीहरू।
उफ्रा पानी छ।
यता यता हिँड छेउबाट, ल अगाडि हिँड त। सो त्यही हो साथीहरू। के भयो सरितालाई आज? हँ? के भएको? हँ? सरितालाई चाहिँ आज के के खान मन लागेको छ अरे, अनि आज चाहिँ म खुवाउनु पऱ्यो होइन। के भयो?
सेकुवा नि खुवाउने नि।
सेकुवा?
अँ।
के को सेकुवा?
बोक्नु।
बुङ्गुरको? कहाँ पाउँछ त नि यता सेकुवा पाउँछ? जस उसलाई चाहिँ अब आज यस्तो हामी पनि अब उता जस्तै के चाहिँ छ भने अब गाउँमा खासै अब सुँगुरको सेकुवाहरू पाउँदैन होइन, त्यो भएको कारणले आज के के खाने विचार छ भन नि त ल।
सेकुवा, मोमो, चाउमिन, चटपटे, नुडल्स,
अँ? चाउमिन, चटपटे, नुडल्स, किमा नुडल्स। त्यत्रो खान सक्छौ?
अनि रेड बुल।
रेड बुल त्यत्रो खान सक्छ?
अँ, सक्छु।
आमामामा, साथीहरू महँगो डिमान्ड छ। र अब चाहिँ हामी, हँ?
म त सक्छु। म त सक्छु।
अब त्यो त सक्न त सकिहाल्छ नि खान त, तर पनि यस्तो अब खानु मात्रै भएन होइन, पचाउनु पऱ्यो नि त। तिमीले पचाउँछौ त्यत्रो? ज्यान हेर्दा त सानो सानो छ त।
छैन।
छ, सानै छ।
ठुलो।
हँ?
ठुलो छु।
सानो छ नि। आमामा, पानी यताको यस्तो रहेछ अवस्था, बाटो पानी पुरै अवस्था चाहिँ है साथीहरू। छिटो न हौ। के भयो फेरि? खुट्टा हेर न, खुट्टा भेट भेट पछार्छ। ल ल ल ल ल ल, न न नखिच्देऊ, ल ल नखिच। अब म यस्तो छ क्या, यो सरिता यस्तो स्वार्थी छ नि होइन। ल एउटा मेरो भिडियो यसो हिँडिरहेको खिच्देऊ न भनेको, अब नखिचिदिने अरे के हो, यस्तो ठुस्किन्छ ऊ। हँ?
मलाई पेट दुखेको छ।
पेट दुख्दा नि यसो खिच नि त नि भन्दा नहुने यार। ल साथीहरू, अब हामी चाहिँ ठ्याक्कै डाँडा भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ होइन, आइपुगेका छौँ। अब यता के के खाने अरे, ल अब उसले खाने कुरा हो के के खान्छ होइन पुरै। अब के के खाने ल भन नि त ल।
अघि भने भने।
हँ?
अघि भने।
कस्तो दामी देख्दो रहेछ नि त यहाँ हरियो।
सो अहिले चाहिँ हामी चाहिँ
कहाँ छौ भन है?
अहिले हामी कहाँ छौँ भनेर मलाई थाहा छ, म भन्दिनँ।
म चाहिँ यहाँ चाहिँ बुढियालाई यसो भ्लगर बनाउन सिकाएको, क्यामेरा पुरा स्ट्यान्ड टक्क घुमाउने अनि भिडियो एडिट गर्न पनि सिकाइरहेको छु, तर उसले मनै लाउँदैन।
मलाई बन्दिनँ, मलाई मनै छैन।
भ्लगर बन्छु चाहिँ भन्थ्यो, अहिले चाहिँ मन मऱ्यो।
म मन मनाइको भलकर भइहाल्छु। मलाई मन मनाइ आउँछ।
अहिले चाहिँ हामी यस लभ डाँडा भन्ने ठाउँमा आएको छौँ र यहाँ चाहिँ यस्तो
सो यहाँको वातावरणहरू चाहिँ यस्तो छ, वनस्पतिहरू अनि वनस्पतितिर के अरे निर्जीव वस्तुहरू पनि यता छ। ऊ बाइक कुदिरह, वनस्पतिहरू यता छ। यहाँ त नि एउटा निर्जीव ए सजीव वस्तु छ, सजीव वस्तुहरू चाहिँ यता छ। अनि सो आज हामी चाहिँ थोरै हावा खानु लिएको मान्छेको छोरालाई राम्रो हेर न, अनि यता घुमाउनु लिएको। अनि यो उसको जुत्ता हो, अनि यो उसको पकेटमा पैसा छैन, पकेटमा चाहिँ छाता छ। सो हामी चाहिँ जाँदैछौँ।
पैसा तिमीले कति बोकेको छौ?
छैन, 20 रुपियाँ छ।
यति मसँग नि छ।
10 रुपियाँ? तिमीले मलाई लिएको कि मैले तिमीलाई लिएको भन त ल।
तिमीले मलाई लिएको होइन घुमाउन?
अनि घुमाउन पो लिएँ त नि।
यहाँ चाहिँ 40-50 रुपियाँ पुग्छ।
यता सजीव वस्तुहरू हुनुहुन्छ, अनि यता गाइज लोकहरू। ल
अब यो सरिताले के गर्न खोजेको, मलाई झाडीतिर लिएर आएछ। यता त म त के देख्दिनँ, अनि झाडी झाडी लगिरहेछ त, कता लगेको?
तिमीलाई मारेर फालिदिनु।
यो मान्छेले मलाई कोही नभएको ठाउँतिर झाडीतिर लगिरहेछ है साथीहरू।
अहिले त्यो पैसा नबोल है, मलाई खानेकुरा खुवाऊ भन नि, नखाएर
यो मान्छेले मलाई झाडी झाडी लगिरहेछ, के गरे हो
यहाँ बाटै छैन रहेछ।
कुन्नी भलबाडी यस्तो चल्दो रहेछ नि त नि। बा
हेर केटीहरूको केटाकेटीहरूको लस्कर देखाउन हिँडेको नि के तिमीलाई।
आम्मा यस्तो रहेछ यहाँ त लभ डाँडामा त साथीहरू, दर्शक बिना उँभो कता यता चाहिँ फेरि
ल उता उता अब आऊ, मेरो पछि आउन भनेपछि
वेर के चाहियो अरे तिमीलाई? के टाँसिने खालको? She's my friend with. हामी चाहिँ आज टक्क तरिकाले हाम्रो लभ डाँडामा बुढाबुढीको लभ पर्छ कि भनेर हामी चाहिँ आइरहेको छौँ नि। हामी साँच्ची होला ऊ लभर, ऊ र म पहिला के लभर हुँदा कस्तो हुन्थ्यो होला है नि।
के
खै माया गर्छु मेरो बेबी भने गर्थ्यो होला मैले। तर अहिले हामी के होस्, हामी अहिले चाहिँ अब स्टिल हामी सिङ्गल होइन कि, हामी चाहिँ म्यारिड भएर पनि हाम्रो चाहिँ घर जाम बसिसकेको, तैपनि हामीले चाहिँ यसो फिलिङ्स त्यो होइन कल्पना गर्दा चाहिँ त्यस्तो टाइपको हुन्छ होला टाइपको के।
म त आउँदिनँ थिएँ होला।
को भन्दा यो केटी आउँदैन थियो होला नि।
आया।
जस्तै अब ऊ मेरो अलरेडी बुढी नभएको भए यो लभ डाँडामा कहाँ आउँथ्यो र, आउँदैन थियो। त्यो कुरा त होला। के आउँथ्यो?
आउँथिनँ,
तिम्रो लभ पर्दा कस्तो तिमीले रियाक्सन गर्थ्यौ होला?
कस्तो नकस्तो कस्तो पनि गर्दिनँ। मलाई मोमो खानु
बेबी I love you भन्ने यस्तो तरिकाले म गर्थेँ होला पहिला लभ पर्दै गर्दा। अनि त्यहाँदेखि फेरि एक दुई दिनपछि ब्रेकअप हुन्थ्यो होला कि। तर पनि त्यो एउटा काल्पनिक कुरा हो है साथीहरू, सिरियस नलिनु होला।
छाता छ त्यही पनि
के मलाई यस्तो रुच्न मन लाग्छ कि यस्तो पानीमा।
तपाईँले गोजीमा हालेर बोकेर।
ल ल ल साथीहरू, यो लभ डाँडामा नि हामी पहिला जस्तै यो बिहे नगरी अगाडि आएको भए कस्तो सिचुएसन हुन्थ्यो होला है, र यहाँ चाहिँ कस्तो हुन्थ्यो होला, वरिपरि मान्छेहरू अब यस्तो हेरिन्थ्यो होला होइन। अनि अब नभएको खण्डमा चाहिँ के हुन्थ्यो, यसरी छाताभित्र यस्तो लुकेर यसरी माया गर्थ्यो होला हौ, लुकी लुकी माया गर्ने अवस्था हुन्थ्यो होला नि पहिला। कस्तो हुन्थ्यो होला भन त
म त आउँदिनँ थियो होला तिमीसँग त।
पहिला लभ पर्दै गर्दा? तर हामी साँच्ची लभ पर्दै गर्दा पनि हामी एकचोटि पनि भेटेन, डाइरेक्ट हाम्रो चाहिँ उसको र मेरो चाहिँ डाइरेक्ट बिहे।
कुरो नगर।
हो त, डाइरेक्ट बिहे त अनि ठोकिदिएको होइन हामीले।
आछ्या,
होइन यस्तो डेटिङ त गइएन नि त, अब भेटघाट त हुन्थ्यो,
तिमी त कम्तीको नराम्रो थियौ भने म डेटिङ जान्छु त।
चिनजान हाम्रो पहिला अब हुन्थ्यो होइन, तर यस्तो भेटघाट हामी डेटिङ यसो कफी सफी खाने, नुडल्स मोमो खाने चाहिँ हुँदैन थियो। आज लभ डाँडामा आएको त्यो सम्झना आयो कि मलाई।
तिम्रो मुस्कान मेरो आँखा।
तिमीले मलाई साँच्ची माया गर्थ्यौ कि गर्दैन त? ल गर नि त, अहिले त गर नि गालामा, ल छिटो छिटो
छ्या, त्यस्तो कुरा नगर है के, ऊ जस्तो निब्बा निब्बी जस्तो कुरा नगर न।
यसो गफ ठोकिदिएको नि।
औ
ल जाउँ अब हामी पनि तल जान्छौँ अनि खाजा खाने, खाजा नास्ता है।
म त भिजिसकेँ, फर्किँ ल।
ल साथीहरू, हामी चाहिँ माथि डाँडातिर पनि घुमिसकेर अब आयौँ तल है। यो लभ डाँडा चाहिँ एकदमै आज चाहिँ पानी परेर अब मेरो चाहिँ अब पहिलोचोटि पनि हो र आज चाहिँ गाउँबाट आउँदा यसो बुढीले अब घुम्न जाउँ न भनेर यसो माइन्ड फ्रेस गर्नलाई बाहिर निस्केको। अब हामी चाहिँ माथिबाट फर्किसक्यौँ। आज उसलाई मैले खुवाउनु पर्नेछ हाम्रो चटपटे मोमो, सेकुवा अनि के अरे किमा नुडल्स नि। उसको चाहिँ त्यो छ डिमान्ड, आज चाहिँ मैले बुढीको इच्छा पुरा गरिदिनु पर्नेछ। सो त्यही भएर अहिले चाहिँ चटपटेको लागि खाउ न छिटो सरिता, खाऊ खाऊ बुढिया। जस ऊ र म चाहिँ अब लगभग धेरै पछि नै अब काठमाडौँमा आएको भएर आज चाहिँ यसो घुम्नलाई निस्केको। सो खाऊ, कस्तो छ टेस्ट?
मिठो
मिठो अरे नखाए चाहिँ ठिक छ। सो अब म पनि टेस्ट गर्नेवाला छु त मेरो साथीहरूले।
टेस्टी। टिकटक पनि कति बनाउँछस् आमा?
एकदम बबाल छ रहेछ।
झन् खोकी लाएर कसो भएछ
पानीले साथ दिएन कि आज हामी चाहिँ।
यसरी बनाउनु चाहिँ नि कतिको बनाउँछ
मोमो चाहिँ खानु म उता जानु। जस चटपटी चाहिँ बबाल छ होइन, र एकदम मिठो स्वाद। अब यहाँ अब बुढिया र मैले चाहिँ अब हाम्रो यहाँ किमा नुडल्स आइसकेको छ। अनि अब उसले अघि भनिरहेको थियो खुसबु आएन, टेस्ट हानिदेऊ न त।
कस्तो मिठो खुसबु आयो नि, बदबु आयो।
जस उसको र मेरो चाहिँ अघि नै उसको आज उसको डिमान्डहरू थियो, त्यो चाहिँ अब पुरा गर्नुपर्ने थियो। ल खाऊ। गाउँमा हुँदा धेरै मिस गराएको थिएँ नि यो हो। यस टेस्ट आएन त। ल
सिसी
सिसी ल कस्तो छ?
not good.
Not good. Why? के कम भएछ? के कम भएछ? रेड बुल खाने होइन भने मागी ल्याउन, मागी ल्याऊ, मागी ल्याउनु, मागी ल्याऊ। साथीहरू यस्तो के उसले के उसलाई काम अरायो भने नखरा देखाइहाल्छ। घरमा नै यस्तै छ, फेरि घरमा पनि यस्तै हो। ल ल मैले आउँछु, ल मैले आउँछु। यस्तो त छ।
Okay guys, look
ल म पनि अब टेस्ट हान्दैछु र बाइट है त साथी।
taste हानिदेऊ, मिठो ह।
तर एउटा कुरा चाहिँ के भने यहाँभन्दा चाबेल चोकमा है कस्तो दामी बनाउँछ नि, त्यो चाहिँ बौद्धको पनि मिठो रहेनछ किमा नुडल्स, मैले अस्ति टेस्ट गरेको।
यहाँको त झन् अमिलो मात्रै छ नि, त्यही पनि केही छैन।
तर भोक लागेको छ, खाने हो।